आमामा,
म यहाँ बाहिर छु किन?
Sorry sorry sorry. ओइ बाटो कस्तो हो यहाँ? ओइ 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 मुला।
शम्भो शिवजी धरतीमा आएको छौ धेरै पछि, ध्यान दिएर पुरा सोच्दै गहिरो कुरा सोची हेरौँ हामी एकछिन बसी, आँखा चिम्म गरी प्रश्न दिमागभरि।
A few moments later.
Hello नमस्ते everyone, welcome back to my new video. Hope सबैजना सन्चै राम्रै नै हुनुहुन्छ होला र म पनि बवालै छु है। अनि आज मसँग छ टक्क डुक 200, यो चाहिँ सुबतको हो है। सुबत पनि मैसँग छ आज। र आजको भ्लगमा चाहिँ मैले यो बाइकबाट दिँदैछु तपाईँहरूलाई है। अहिले मसँग बाइक छैन नि त, म चाहिँ अब त्यो एक्सिडेन्टको केसको बारेमा अलिकति बोल्न चाहिनँ, त्यही भएर चाहिँ आज यसो सुन्दरी जलसम्मको राइड हानिदिउँ भनेर चाहिँ मसँग यो बाइक छ आज। चट्ट अब निस्किनु पर्ने हुन्छ है। ल अब चाहिँ हामी चट्ट यहाँबाट निक्लेको आजको राइड हाम्रो सुन्दरी जलसम्म है। अनि अहिले चाहिँ हामी पहिला त्यहाँ बौद्ध त्यहाँ एउटा फोन पसलमा जानु परिन्छ होइन, त्यहाँ गएर सानो काम सकेर त्यसपछि आजको हाम्रो राइड दुईजना मात्रै सुन्दरी जलसम्म है त, चट्टपारामा। अनि जुन केसको कुरा छ त्यो कुरामा चाहिँ अहिले म अलिकति बोल्न चाहिनँ, किनभने तेर्सोमा 100 उसले सुट्ट लाने रे क्या। अब मलाई त डर लाग्छ केटा हौ, एक्सिडेन्टै एक्सिडेन्ट भइरहेछ, कहाँ बस्छ अलिक पर है। त्यो केसले अलिकति टेन्सन दिइरहेछ मलाई है। ठिक छ ल, त्यो केसको अब अलि पछि बोल्नुपर्छ, त्यो केस सल्भ भइसकेपछि बोल्न पनि सक्छु। अब फेरि म बोल्नै परेपछि अलिकति प्रमाणहरू राखेर पनि बोल्नुपर्ने हुन्छ नि त। छ मसँग त्यो प्रमाणहरू पनि सबै कुराहरू छ। त्यो केसमा मेरो गल्ती छैन भन्ने कुरा पनि मलाई थाहा छ है, तर अहिले मैले केही बोल्न चाहिनँ। अब त्यो केसले कुन रूप लिन्छ भन्ने कुरा हो होइन, हेरौँ कस्तो हुन्छ होइन। मैले बोल्नै परेपछि सबै प्रमाणहरू राखेर राम्रोसँग बुझाएर नै बोल्छु तपाईँहरूसँग पनि है। ल अनि आजको राइड अब त्यस्तो कुराहरू केही नगरिकन हामी जानुपर्ने हुन्छ सुन्दरी जल चट्टपारामा। ल यहीँ राखिदिउँ भाइ एकछिन,
अलिकति अगाडि
के हुँदैन यतिको त। ल यो चाहिँ हाम्रो सुबतको बाइक, ओनर चाहिँ ऊ। हेर न बाइक, हेर न बाइक, बाफ्रे बा, मेरो नै आउँदैछ, चिन्ता नगर। ल जिन्दगी सरर र मोटर गाडीमा। ल अहिले चाहिँ हामी त्यहाँ सानो फोन पसलमा काम थियो, त्यहाँ बसेर हामी निस्किसक्यौँ। मेरो त्यही त हो नि, अब त्यहाँ यसो कति लाग्छ के लाग्छ यसो बुझेको है। फोनहरू त मेरो पुरै ड्यामेज भएको छ नि त अस्तिको एक्सिडेन्टमा, त्यसकै लागि यसो यहाँ साउन्डहरू डिस्प्लेहरू यताउता बुझ्न गएको थिएँ आज चाहिँ म चट्टपारामा। अनि त्यही हो, फोन महँगो बोकेपछि खर्च पनि त्यस्तै आउँछ नि त, के कसो। ल अहिले चाहिँ हामी अब नेक्स्ट के को चट्टपारामा सुन्दरी जल भनौँ न, आजको राइड हाम्रो सुन्दरी जल। ओइ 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 मेरो यो डुकमा हात नै बसेको छैन नि त, त्यही भएर डर लाग्छ है। नथर्काउ न बिचरालाई।
यस्तो गरेर अनि कहाँ मैले जोत्यो भने मैले हाम्रो गल्ती हुँदैन।
त्यही त, उनीहरूले गर्दाखेरि यस्तै साइड लाइट नबाल्ने अफलाइन आउनेहरूले गर्दाखेरि एक्सिडेन्ट हुन्छ क्या, त्यही भएर। अनि फेरि हामीहरू अब अलिकति गोप्रो बोक्न साथीकै, अलिकति राम्रो बाइक चढ्न साथीकै गल्ती हाम्रै हुन्छ, हामीले बाइक उडाउने भन्दै गल्ती हामीलाई देखाउन खोज्छन्, गाह्रो छ नि। ल केटा हो है। अनि आजको भ्लग तपाईँहरूलाई मैले चट्ट डुकमा दिँदैछु नि त, लभली पारामा। यसको त साउन्ड पनि छैन, चलाउन चाहिँ मजा आउने। आजको दिनहरू पनि मौसम धेरै खुलेको पनि छैन, त्यस्तो अब नराम्रो पनि भएको छैन, हल्का घाम नै लागिरहेछ, जे होस् राम्रै भइरहेछ भनौँ। दिनहरूले पनि सपोर्ट हानिरहेछ चट्टपारामा, तपाईँहरूले सपोर्ट हाने जस्तै आजको दिनहरूले पनि सपोर्ट हानिरहेछ। हेर्नु न ल यो गाडी, बा यस्तो अफलाइन जान्छ। ल ल हेर्नु नि त्यहाँ, आमामामामा ओभरटेक टेट। अस्ति पनि यस्तै भयो, म उताबाट आउँदै त्यो बाइक यसरी नै ओभरटेक गरेर जाँदै, अनि अझै पनि त्यहाँ गल्ती छैन भनेर कुकुर जस्तो भुक्दै के रे
त्यहीँबाट गएको हिँड्यो भने
ए त्यहाँ बाटो छैन। अब मेरो पनि आरसी आएर बनाएपछि त्यो आरसीलाई बेचेर डुक नै लिक्नुपर्छ जस्तो लागिरहेछ मलाई पनि। डुक भए यसो 200 लिने क्या, 250मा अलिक ओभर पावर हुन्छ है, त्यस्तै कुदाउन नै मन लागिहाल्छ। अब 200 लियो भने चाहिँ तपाईँको धेरै पावर पनि हुँदैन, ठिक्कको आफूलाई चाहिने पावर हुन्छ होइन। अनि साउन्डहरू पनि स्मुथ हुन्छ, साउन्डहरू नभएपछि त्यस्तो कुदाउन नि मन लाग्दैन नि त। अनि बवाल तरिकाले हिँड्नुपर्छ।
पहिला मेरो केस त मिलोस् न, त्यसपछि बाइक आउँछ। अहिले त मसँग हालसालै बाइक छैन, त्यही भएर मैले साथीको बाइक चढेर हिँडिरहेको छु नि त, त्यही भएर चट्ट पारामा। अहिले त बाइक कुदाउन पनि डर लाग्छ यार, मेरो खुट्टा पनि ठिक भइरहेको छैन नि त। खुट्टा अलिकति ठिक होस्, मेरो बाइक आओस्, चट्ट बाइक साइक बनाऊँ, त्यसपछि चट्ट हामी मिठो मिठो राइडहरू जानुपर्ने हुन्छ, मिठो मिठो भ्लगहरू तपाईँहरूलाई दिइराख्नुपर्ने हुन्छ। बाइक नआउन्जेल चाहिँ अब यस्तै यस्तै भइरहेछ है। अलिकति बिरामी पनि छु, खुट्टाहरूले त्यस्तो धेरै काम पनि गरिरहेको छैन, त्यही भएर म बिस्तारै बिस्तारै हिँडिरहेको छु। चट्ट अब बाइक चाहिँ आएपछि चाहिँ त्यति बेलासम्म मेरो खुट्टा पनि ठिक हुन्छ, त्यसपछि चाहिँ अब मिठो मिठो भ्लगहरू पेल्नु पर्ने हुन्छ मजाले है। तपाईँहरूलाई पनि हेर्न मजा लागोस् न त, ओहो शिव बस्नेतको भ्लग हेर्दाखेरि जे होस् मजै लाग्छ भन्ने होस् न त होइन। अनि आजकल चाहिँ अलिकति झ्याउ लाग्दो भ्लगहरू दिइरहेको छु तपाईँहरूलाई है, त्यसको लागि माइन्ड चाहिँ नगर्नु होला, किनभने मसँग अब बाइक साइक हुँदैन अनि साथीहरूको बाइकबाट जानुपर्छ नि त, त्यही भएर पनि हो। ल ठिक छ, ल चट्ट त्यो कुराहरू पछि गरौँला बाइक साइक आएपछि है। अहिले चाहिँ हामी रमाउँदै जानुपर्ने हुन्छ, सुन्दरी जल रमाउँदै हाँस्दै खेल्दै रे क्या। आज दुईजना त छौँ, पहिला जस्तो अब तिन चारजना भएपछि रेस खेल्दै गइन्थ्यो नि त, अहिले त हामी दुईजना मात्रै छौँ। कुदायो नि आफ्नै हो, नकुदायो नि आफ्नै अब। अनि यार सुबोधले लास्ट हेल्प गरिरहेछ गाइज यार मलाई, जुन यो बाइकको ओनर पछाडि बसिरहेछ है, जे होस् उसले लास्ट हेल्प गरिरहेछ मलाई। उता अब कतै जानु पऱ्यो भने पनि उसले बाइक दिइरहेको छ मलाई, आफ्नै जसरी चलाइरहेको छु मैले उसको बाइकलाई, त्यही भएर लास्ट हेल्प गरिरहेको छ यार, गाह्रो छ नि। ठिक छ ल, आफूले हेल्प गर्नेलाई पछि पनि हामीले पऱ्यो भने साथीको नाताले केही गर्नुपर्छ, अहिले उसले मलाई गरे जस्तै चट्ट पारामा। कस्तो चिसो चिसो भयो हो, मैले आज हुडी मात्र लाएर आएको थिएँ, हावाले एकदम हानिरहेको छ क्या उताबाट चट्ट पारामा छातीभित्र। ओइ कस्तो बल देख्यो पारिपट्टि हेर्नु न ल, ओ my God, बाफ्रे बा, लभली ल लभली। डाँडा काँडाहरू चाहिँ डेन्जर देखिन्छ क्या यतातिर, रमाइलो लाग्छ। यो सुन्दरी जल भन्ने ठाउँ पनि बवालै छ। हान्ने हो है तिमी? यहाँ हान्ने हो? हान ल ल ल ल केटा अहिले चाहिँ उसले हान्दैछ है, स्वाट्ट हान्ने रे अब। के हो रे? फ्लाइ बाई नै फ्लाइ बाई के रे है त्यो अहिले तिमीले हानेको, अहिले तिमीले हानेको के अरे? त्यो fly by fly by
Fly by fly by FLY BY fly by.
अँ ए अँ फ्लाइ डाई के हो के हो अब उसले त्यो सुइक्क हुताको हेर्नु नै भयो होला है चट्ट पारामा। मलाई भन्न पनि आउँदैन केटा हो, गाह्रो छ, म जस्तो सोझो त अरू को होला र, बाइक चलाउनु भन्नु छ केही आउँदैन, गाह्रो। ल अहिले चाहिँ हामी चट्ट सुन्दरी जल बवाल ठाउँमा आइसकेका छौँ, लभली पारामा। आजखोली कस्तो बवाल देखेको उता हेर्नु न ल, यो जङ्गल कस्तो डेन्जर देखेको, बाफ्रे बा। ओइ त्यो मान्छेले के भएको, जहाँ खाएर सुत्यो होला त्यो मान्छे,
यस्तो ब्लाइन्ड हानेर आउँछ त्यसले।
कस्तो हेऱ्यो त्यसले त। आया। ल हाम्रो सुन्दरी जलको बवाल बवाल ठाउँमा आइसकेका छौँ हामी। आज शनिबार, त्यही भएर मान्छेहरू पनि टन्नै होला है, बाइकहरू पनि रहेछ टन्नै। शनिबार हो नि त आज, हामी दुईजना मात्र आयौँ, केटाहरू कसैले खबरै ओइ जानकारी नै गरेनौँ, पानी पनि रहेनछ, गाह्रो गाह्रो। आमामामा सुन्दरी जल, बाफ्रे बा। सेकुवा सेकुवा कर्नल यतातिर सेकुवा डेन्जर पाउँछ। बाइक त छिर्न मिल्छ यहाँ। ओ आज कस्तो धेरै बाइक हो यहाँतिर, बाफ्रे बा। बाइक छिर्ने ठाउँ समेत छैन यार, कस्तो धेरै बाइकहरू हो यस्तो। सुन्दरीजलमा आज केही छ कि क्या हो? चट्ट पारामा। यो बाइकको साउन्ड छैन है, स्मुथ चलाउन मजा आउने भने। मेरो बाइकको चाहिँ प्यार्र थियो नि त अहिले टाइपको, अर्कै सानो भयो भने प्यार्र टाइपको थियो नि त मेरो अर्कै बाइकको। ओइ ओइ मलाई त डर लाग्छ यार यो बाइकमा हात बसेको छैन। ओइ ओइ म हान्थ्यौँ क्या मान्छे।
हेलो,
आमामा
म यहाँ बाहिर छु किन?
सरी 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 मेरो भाइ,
के छ? अँ
तिमी सानो मान्छे झन् छिर्दैन त तिमीले गर्दाखेरि।
अँ
सेट सेट कति धेरै मान्छे हो आज आमामा।
म त एउटा साथी मात्रै हो।
ओइ बाटो कस्तो हो यहाँ? ओइ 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 मुला
यस्तोमा चलाउन आउँदैन।
बाइकै हात नबसेर हो कि कति मोड्ने नै थाहा नभइदिएर भने यार, तेट झन्डै लडे। केटा हौ पानी पर्दिएर यहाँ सुन्दरी जल टक्क लगाएर यहाँ आएको थियौँ है। टक्क बाइक यहाँनिर छ, सुबोध सरको सुन्दरी जल टक्क यहाँ छ। हामी यहाँ चिया खान बसेको, पानी परेर मर्दिएर उतानिर आमामा पार्टी चलिरहेको छ उतानिर डेन्जर। सही हो सही हो, कस्तो आकाश चल्यो आज च्याट्ट। ल ल ल ल ल आज पानी परिदिएर।
Hold me close till I get up. Time is barely on